चीनमा रहेका नेपालीलाई ल्याएर राखिने तयारी गरिएको भक्तपुर खरिपाटी स्थित विद्युत प्राधिकरणको तालिम केन्द्र आसपासका जनतामा यतिबेला त्रास फैलिएको छ। सरकारले बिना तयारी चीनबाट ल्याएका नेपालीलाई राख्न खोजेको भन्दै उनीहरूले जोखिमको सम्भावना रहेको समेत बताएका छन्। यसै सन्दर्भमा हामीले आन्दोलित स्थानीयलाई सोधेका थियौँ, यहाँ विद्यार्थी राख्ने कुरामा तपाईहरू किन आन्दोलित हुनुभएको?
अब हामीले चाहिँ यहाँ राख्नु हुँदैन भनेर जिल्लामा पनि भन्यौँ, नगरपालिका प्रमुखलाई पनि भन्यौँ। उनीहरूले आएर गेटमा चाहिँ यो भाइरस राख्नु हुँदैन भन्ने कुरा नि भयो। अब सरकारले चाहिँ के गर्नु पर्थ्यो भने कुनै पनि चाहिँ घना बस्तीमा नराखिकन टाढा ठाउँमा राखेर उपचार गर्नु पर्थ्यो।
हजुर
अब हाम्रो जीवन उनीहरूको त चाहिँ जीवन भयो, हाम्रो चाहिँ गाउँलेको जीवन पनि खतम पार्न सरकारले कोसिस गरिरहेको छ,
हजुर हजुर।
त्यो कुरा हो।
हजुरहरूको चाहिँ प्रतिक्रिया चाहिँ के छ? यहाँ चाहिँ ल्याउनै हुँदैन भन्ने नै हो हजुरहरूको चाहिँ?
यहाँ ल्याउनै हुँदैन, यहाँ ल्यायो भने हामी चाहिँ खतमै हुन्छौँ। नेपालमा कुनै पनि किसिमको चाहिँ उपचार गर्ने प्रयोजनै छैन। जुनै चाहिँ रोग लाग्यो त्यो मर्छ मर्छ, त त्यत्रो चाइनामा चाहिँ करोडौँ करोड मान्छेको चाहिँ उसमा त त्यत्रो चाहिँ उपचार गर्न छैन, नेपालमा केही पनि छैन। हामीलाई मार्नैलाई ल्याएको हो यो गाउँमा।
हजुर हजुर। अनि यो चाहिँ राख्न चाहिँ खासमा कसले दियो हजुरहरूले थाहा भए अनुसार चाहिँ?
अब राख्ने सरकारले, प्रधानमन्त्रीले खरिपाटीमा राख्ने, यहाँ राख्ने, त्यहाँ राख्ने भनेर अब हामीले आन्दोलन गर्दाखेरि नेपाली सेनालाई ल्याएर चाहिँ जबरजस्ती भित्र हुलेर चाहिँ अतिक्रमण गरेर चाहिँ भित्र राखेको छ।
मेरो प्रतिक्रिया त अब नानी अब सकेसम्म यो गाउँको माझो बस्तीमा ल्याएर नराख्दै हुन्थ्यो भन्ने मन छ। अब भए सकेसम्म मान्छे नभएको ठाउँमा लगेर राखेदेखि हुन्थ्यो। नेपाली विद्यार्थी नेपाली हाम्रै गाउँकै मान्छे हो, हुन त हाम्रै छोराछोरी जस्तो हो, ल्याउन त ल्याउनै पर्ने हो। भए पनि मान्छे आफ्नो भए नि रोग आफ्नो हुँदैन। सकेसम्म टाढा टाढा बस्तीमा लगेर राखेदेखि हामीलाई हुन्थ्यो भन्ने आशा छ।
अनि हजुरहरूले चाहिँ यसमा विरोध पनि जनाइराख्नु भएको छ नि त, अनि यसमा चाहिँ के छ स्थानीयहरूको अहिले चाहिँ?
अनि सबैजनाले नराखे नै हुन्थ्यो भन्ने छ स्थानीयहरूको भनाइ चाहिँ। अब सरकारले नै यहीँनिर तोकेर ल्याउने विचार गरेको छ, सकेसम्म नल्याइदिए हुन्थ्यो भन्ने आशा छ हामीलाई। सकेसम्म सबैजना भएर टाढै लैजाउँ भन्ने मान्छे पायो भने आशा छ हामीलाई त, त्यति हो, अरू त केही छैन नानी।
हजुर हुन्छ।
अब मान्छेको रोग पो रोग अर्का आफ्नो हुँदैन, मान्छे पो आफ्नो हुन्छ त। उसले रोग नेपालमा सुरक्षा गर्ने औषधि नै आएको छैन। उहाँ त्यत्रो औषधि भएको ठाउँमा त भ्याट भ्याट मान्छे मऱ्यो, आज मात्रै 97 जना मऱ्यो भनेर सुनाइराखेको भर्खरै खबर हेऱ्यौँ। हामीलाई त रात दिन मुख सुकेको छ यहाँ ल्याउँछ भनेको सुनेन।
एकदमै अब हजुरहरूलाई डर त छ नि त मनमा है?
डर त एकदम छ, एकदम नानी। अब मुखै सुकेर आउँछ नि, अब यहाँ ल्याउँछ भने कि हामीलाई त्रास भइराखेको छ।
हजुर हजुर।
अब सबैजनाले भन्छ के गर्ने होला, कहाँ जाने, घर छोडेर कता जाने, घर छैन, अन्त भूकम्पले झरप्प पारेको घरहरू बल्ल बल्ल सखारेर बसेका छौँ। तैपनि अब फेरि रोग यहीँ ल्यायो भने त मान्छे भूकम्पले नि धेरै मरे होइन, त्यही माथि पनि फेरि रोगै ल्याएर हामीलाई यसरी चिन्ता गराइदियो भने त हामी कसरी बाँच्न सक्छौँ र।
आफ्नै जनता हो हुन त। अब रोग लागेपछि त हामीलाई पनि अलिकति असुविधा होला कि भन्ने। अन्त यहाँ जङ्गलको नजिक यसो उता राख्दै हुन्थ्यो। अब यहाँ त माझमा पऱ्यो कि बस्तीको माझमा पऱ्यो, त्यो अलिकति चाहिँ नि सरकारले अलि गरे जस्तो छ।
के भन्नुहुन्छ?
हजुर, अब के भन्नु, हामीहरूलाई पनि अब त्यसको लागि सुरक्षा चाहियो अलिअलि, मास्क अनेक के के लाउँदा सुरक्षा हुन्छ त्यो चिज चाहिँ नि हामीहरूलाई पनि चाहियो नि, होइन?
के भन्नुहुन्छ?
यसमा चाहिँ नि हाम्रो भाइ छोरा नेपाली दाजुभाइ हो, उनीहरूलाई चाहिँ नि ल्याउनुपर्छ, राख्नुपर्छ। तर घना बस्ती नभएको ठाउँमा खानेपानीको मुहान छेउमा चाहिँ नि ल्याएर राख्नु चाहिँ नि यो उचित होइन। उहाँहरूलाई उपचार गर्नुपर्छ या नलागो सकभर, अब यदि लाग्यो भने उपचार गर्नुपर्छ, त्यस्तो ठाउँमा लगेर राख्नुपर्छ कि अलिकति उहाँहरूलाई संरक्षित ठाउँमा एउटा क्याम्पहरू एउटा राखेर उहाँहरूलाई भएकै रहेछ नै उपचार गर्ने गरी उ गरेर उहाँहरूलाई राख्नुपर्छ। तर यो ठाउँ यस्तो घनबस्तीमा राख्न चाहिँ हुँदैन।
सुरुमा अब यो चाहिँ।
हजुरहरूलाई सुरुमा इन्फर्मेसन पनि एउटा सूचना पनि नभएन है। अनि त्यसमा चाहिँ अब कोरोना भाइरस कसरी सर्छ के भनेर एउटा जनचेतनामूलक कार्यक्रमहरू पनि सुरुमा गरेको छैन, त्यही भएर पनि एकदम हाम्रो हजुरहरू त्रसित हुनुहुन्छ।
हो, त्यो एकदम सही हो। किनभने अब यहाँ यो देशमा चाहिँ नि भन्ने एउटा गर्ने एउटा हुन्छ, त्यहाँ त यो राज्यले गरेर देखाएको पनि छ। अब अहिले हामीलाई हेर्नुहोस्, त्योभन्दा हामीलाई खतरा त अलि यो बाटोमा यहाँ धुलो यस्तो खाएर चाहिँ नि हाम्रो चाहिँ नि हामी त्रसित छौँ। 18 महिनामा बनाउनु बाटो 7 वर्षमा बन्दैन। यस्तो ठाउँमा लिएर गएर राखेर अनि यो राज्यको कुराहरू हामीले कसरी विश्वास गर्ने? विश्वास गर्ने ठाउँ छैन।
सर्वप्रथम त अब हामी के भन्छौँ भने अब बाँच्न पाउने सबै नागरिकको अधिकार हो, हामीले त्यो भने पनि छौँ होइन। उहाँहरूलाई नेपाल ल्याउनै हुन्न, उपचार उहाँहरूलाई हुनै हुन्न, उहाँहरूलाई चाहिँ त्यो उपचारको लागि चाहिँ गर्नै हुन्न भने हाम्रो त्यो सोच होइन क्या। हामीले आवाज के कुरामा उठाएको भने त्यसको नि एरिया हुन्छ, त्यसको नि ठाउँ हुन्छ। यत्रो बस्ती एरियामा मान्छेलाई त्यो एउटा त्रास होइन, एउटा हाम्रो एउटा उखान छ नि होइन, वनको बाघले खाओस् नखाओस् मनको बाघले खाने भन्ने एउटा जुन उखान छ नि। अब हाम्रो यहाँको टोलवासीहरू त ल झन्डै झन्डै अब सबैजना यो जुन ल्याउने भइसकेपछि 75% मान्छेले हाम्रो यहाँनिर ठाउँ छोड्ने भइसक्यो। मैले अहिले पनि म अस्ति सिडिओ साहबले बोलाएर म सिडिओ साहबमा गएको पनि थिएँ, आन्दोलनको लगभग नेतृत्व मैले पनि गरेको हो यहाँनिर होइन। अब हाम्रो टोलवासीको स्थानीय हिसाबले अहिले भर्खर तपाईँहरूले कतिको थाहा पाउनुभयो, आज भर्खरको घटना अघि नगरकोटमा जुन एयर होस्टेजहरू र प्लस पाइलटहरू चाहिँ माथि राख्नेलाई त्यो जुन यो खानेपानी यो कृषि के को त्यो तालिम केन्द्र छ त्यहाँ राख्नलाई चाहिँ काम गर्न मान्छेहरू पठाएर छ। त्यहाँबाट स्थानीय सब मान्छे निक्लेर त्यहाँ लखट्यो भनेपछि अब लखटेको ठाउँमा चाहिँ उहाँहरू भाग्दै भाग्दै आउने, अनि हामी चाहिँ के यहाँ केही बोलेन भनेर उहाँहरू बिरामी नै होइन भन्नुभयो जुन हामीलाई सम्झाउनु खोज्नुहुन्छ। मलाई मात्रै सम्झाएर भएन, यहाँको स्थानीयलाई आएर एउटा काउन्सिलिङ गर्नु पऱ्यो, राख्नु पऱ्यो भन्ने हाम्रो आवाज हो कि। यसको जिम्मा भोलि कसले लिने? भोलि यहाँ तपाईँको त भोलि त्यो विद्यार्थीहरू यहाँ ल्याएर राखिसकेपछि यहाँको बस्तीको चारैतिरको मान्छेहरू घर छोड्छन् यहाँनिर, भोलि यहाँ चोर लाग्ला, दुनियाँ होला, यसको जिम्मा कसले लिने? यसको जिम्मा चाहिँ सरकारले लिने कि नलिने, यहाँको स्थानीय सरकार, स्थानीय प्रशासनहरूले चाहिँ जिम्मा लिने कि नलिने भन्ने कुरा हो हाम्रो चाहिँ। अब यस्तो हामीले जुन यो आन्दोलन गरिसकेपछि उताबाट पनि लगभग लगभग त्यो उसमा चाहिँ अनलाइन उहरूमा चाहिँ हालेको थियो, एउटा अब एउटा बहिनीले हाल्नु भएको थियो, त्यहाँको मान्छेको मानवता रहन्छ भनेर भन्नुभएको थियो होइन। ठिकै छ, हामीले मैले त त्यहाँ अघि पनि भनेको छु, त्यहाँ गएर भनेर आएको छु, यदि हामीले एक दुईजनाले हाम्रो ज्यान गएर कयौँको ज्यान बच्छ भने हामी ज्यान दिनु तयार, त्यसमा हामीले कुनै दुई मत छैन क्या। तर मान्छेलाई पनि एउटा अहिले जुन यो अहिले आतङ्क जुन एउटा भएको छ नि त, रोगै छैन भनेर उहाँहरूले प्रुभ गरेर जुन ल्याउनु छ भन्ने भएको छ नि त, भोलि बाइचान्स यहाँ 9 दिनपछि 10 दिनपछि देखियो भने चाइना जस्तो देशमा, विकसित देशमा त उपचारको लागि मान्छे त्यत्रो मरिरहेको छ भने यहाँ अहिले हाम्रो हिजो अस्ति भर्खर घटना चाहिँ उहाँ बाहिरतिर चाहिँ बाहिर जिल्लामा चाहिँ मान्छेहरू औषधि सिटामोल नपाएर मान्छे मरिरहेछन् भने त्यो रोगले भोलि यहाँ ग्रसित भयो भने त्यसको जिम्मा कसले लिने भन्ने कुरा हो नि त हाम्रो यहाँ होइन। एउटा सिटामोल खुवाउन नसकेर सरकारले मान्छे मारिरहेछ भने सम्बन्धित निकायहरूले अब यहाँ चाहिँ भोलि त्यस्तो रोग त्यस्तो भाइरस यहाँनिर भोलि बाइचान्स 9-10 दिनपछि देखियो सर्यो भने त्यसको जिम्मा कसले लिने भनेर हामीले आन्दोलन आवाज त्यही उठाएको मात्र हो।
हामीले यो सम्बन्धमा चारवटा निर्णय गरेका छौँ। एउटा, हाम्रो असल छिमेकी मित्र राष्ट्रमा भएको यो विपदप्रति हामी सहानुभूति व्यक्त गर्दछौँ र कोरोना भाइरसलाई नियन्त्रण गर्ने सिलसिलामा चिनिया सरकार, चिनिया जनताले जुन कष्टसाध्य मेहनत प्रयत्न गरिरहेको छ त्यस निम्ति हाम्रो समर्थन छ, ऐक्यबद्धता छ। नम्बर 1। नम्बर 2, कोरोना भाइरसको एपिसेन्टर वुहानमा अध्ययनको सिलसिलामा रहनुभएका नेपाली विद्यार्थीहरू जो नेपाल फर्किन चाहनुहुन्छ, त्रसित मनस्थितिमा हुनुहुन्छ, उहाँहरूलाई अविलम्ब उद्धार गरेर नेपाल ल्याइयोस् भन्ने कुरा पनि नेपाल सरकारसँग हाम्रो जोरदार माग छ, अनुरोध छ। तेस्रो नम्बर, यसरी ल्याइएको विद्यार्थीहरूलाई हाम्रो चाँगुनारायण नगरपालिकाको यहाँले भन्नुभएको जस्तो नगरपालिकाबाट 300 मिटरको दूरीमा एउटा घना बस्तीको बिचमा नेपाल विद्युत प्राधिकरणको तालिम केन्द्रमा राख्ने भन्ने जुन कुरा बाहिर आएको छ, यो प्रति हाम्रो असहमति छ। स्थानीय जनताको विरोध भएको, मनोवैज्ञानिक त्रास उत्पन्न भएको, पर्याप्त काउन्सिलिङ पनि नभएको र यसको बारेमा जनचेतना पनि नफैलिएको स्थितिमा यो ठाउँको अर्को विकल्प खोज्नुपर्छ भन्ने हामी नेपाल सरकारलाई अनुरोध गर्ने। चौथो नम्बरमा, हाम्रो आवाजलाई नसुनेर जबरजस्ती नेपाल सरकारले यहाँ त्यो गर्छ भने स्थानीय जनताको पूर्ण स्वास्थ्य सुरक्षाको ग्यारेन्टी र त्यसको प्रत्याभूति नेपाल सरकारले लिनुपर्छ भन्ने हाम्रो माग छ। होइन, अब यसो यो मतलब अब यसको शब्दैले के गर्यो भने यो एउटा यसको बारेमा पर्याप्त जनतामा जानकारी छैन।
कोरोना भाइरस के गरे सर्छ, के गरे सर्दैन, यहाँ राख्दा स्थानीय जनतालाई कति हानि हुन्छ या हुँदैन भन्ने बारेमा विपदको पूर्व तयारी भन्छौँ नि हामी, पूर्व तयारीमा गर्नुपर्ने कामहरू भएको छैन। त्यो नभएको हुनाले एउटा मनोवैज्ञानिक त्रास त छ, यो फैलिन्छ। अनि केही मान्छेहरूमा फेरि के भयो भने सङ्क्रमित मान्छेहरू पनि ल्याउने हो कि भन्ने पनि छ। त्यो हिसाबले एउटा एक किसिमको आतङ्क सृजना भएको हुनाले यस्तो विरोध भएको ठाउँमा नल्याउनु राम्रो हुन्छ भन्ने हाम्रो एउटा माग। अब त्यो सँगसँगै अर्को कुरा, यो आइसोलेसनमा राख्ने भन्छौँ नि हामी, सुन्छौँ नि, क्वारेन्टाइन र आइसोलेसनमा राख्ने भनेको चाहिँ यो चाहिँ आइसोलेसन होइन, यो किन घना बस्तीको बिचमा त आइसोलेसन हुँदैन। यसलाई चाहिँ अन्यत्र अलिक शिवपुरी जस्तो अलिक टाढा नै वास्तवमा आइसोलेसन भनेको त अलि एकान्त हो, त्यस्तोमा राख्नु पर्ने भएको हुनाले घना बस्तीमा राख्नु भन्दा अन्तै राख्नु राम्रो हुन्छ भन्ने हाम्रो सुझाव हो।
Hit the like button and subscribe to Kendra Bindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.